विषय र विशेषको साथमा।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दसैँ तिहार मनाऊ एलजी सँगसँगै। यो दसैँ तिहारमा एलजी का सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी काठमाडौँवासीको लामो समयदेखि एउटा सपना जो अहिलेसम्म पुरा हुन सकेको छैन र यसको निर्धारित लक्ष्य मात्रै 4 पटक परिवर्तन गरिसकिएको छ। मेलम्ची खानेपानी आयोजना आज हाम्रो संवादको विषय रहनेछ र संवादमा हुनुहुन्छ मेलम्ची खानेपानी आयोजनाका प्रमुख कार्यकारी निर्देशक घनश्याम भट्टराई। स्वागत छ घनश्यामजी।
धन्यवाद राजेन्द्रजी।
म आजको कार्यक्रममा फेरि पनि सम्भवतः तपाईँलाई अघिल्लो अन्तर्वार्तामा पनि मैले यही प्रश्न सोधेको थिएँ, आज पनि त्यही मूर्ख प्रश्न सोध्ने भए फेरि मेलम्चीको पानी चाहिँ काठमाडौँमा कहिले आउँछ?
यो कस्तो छ भने हामीले यो तपाईँले प्रश्न सोध्नुभएको जुन अवधि थियो त्यसपछि हामीले ठुलो सङ्कटको सामना गर्नु पर्यो। एउटा प्राकृतिक सङ्कट थियो, अर्को मानवीय सङ्कट थियो। त्यो सङ्कट सामना गर्ने क्रममा चाहिँ हामीले केही समय चाहिँ गुमायौँ, करिब भूकम्प र नाकाबन्दी।
तपाईँले भनेको भूकम्प र नाकाबन्दी।
र त्यसले त्यो नभएको भए सम्भवतः हामी यति बेला काठमाडौँको पानीको स्वाद लिने स्थितिमा हुन्थ्यौँ कि
तपाईँले भने चाहिँ भूकम्प र नाकाबन्दीका कारणले झन्डै झन्डै एक वर्ष कामको गतिमा असर गर्यो होला।
असर गर्यो। त्यो एउटा के हुने रहेछ भने राजेन्द्रजी, यो सुरुङ निर्माण जस्ता कार्यहरू जुन सिक्वेन्समा हुन्छन्, एकपछि अर्को पछि अर्को पछि अर्को गर्नुपर्छ। एउटा कुनै काम रोकियो भने त्यसले चाहिँ होल सिस्टमलाई नै डिस्टर्ब गर्ने र एकपटक रोकिएपछि पुनः सुरु गरेर पिकअप गर्न चाहिँ हामीलाई 1.5-2 महिना लाग्ने रहेछ। त्यो कामको अनुभवले हामीले त्यो सिकिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो यो झन्डै एक वर्ष जति चाहिँ असर पर्न गयो। त्यो असर नपरेको भए हामी एउटा गतिमा थियौँ। अनि जहिले हामीले सुरु गऱ्यौँ त्यसपछि फेरि जिरोबाट मोटर स्टार्ट गरेर अगाडि बढे जस्तो हुने रहेछ यो सुरुङ निर्माणको कार्य। त्यसले गर्दाखेरि हामीले अरू थप केही समय लस गऱ्यौँ, जुन अहिले हामीले क्यालकुलेसन गरेँ यति भयो भनेर त भन्न सकेनौँ, तर त्यो लस भयो। त्यो लस भएको कारणले हामीले 2074 को असौजसम्ममा पानी चाहिँ काठमाडौँ ल्याउने भनेर हामीले अहिले लक्ष्य राखेका छौँ।
भनेको 2074 को असोजमा काठमाडौँमा सुरुङ मार्गबाटै, बत्तलमा ल्याएर होइन, सुरुङ मार्गबाटै मेलम्चीको पानी आउँछ, जनताको घर घरको धारमा आउँछ।
र त्यो अन्तबाट त हुँदैन, होइन होइन, पानी आउँछ भन्ने हजुर आउँछ, हाम्रो प्लान त्यो हो अहिलेको। र त्यसैको
तर यही कुरा 3 पटक भनिसक्नुभयो, यो चौथो निर्धारित लक्ष्य हो क्या। त्यो भएर मान्छेलाई विश्वास गर्न अलिअलि गाह्रो भयो होला।
त्यो ठिक हो, किनभने हामीले जुन समयमा एउटा समय भन्यौँ त्यसमा काम गर्न सकेनौँ, फेरि अर्को समय भन्नु पऱ्यो भने जनतामा स्वाभाविक रूपमा यो प्रतिको एउटा एक किसिमको चाहिँ ऊ पनि आउँछ, समस्या पनि आउँछ, वितृष्णा पनि आउँछ, अविश्वास पनि बढ्छ। त्यो कुरामा कुनै दुई मतै रहेन। तर हामीले फर्केर हेर्दाखेरि केही समस्याहरू हाम्रो म्यानेजमेन्टमा पनि थिए, केही समस्याहरू बाहिरी पनि थिए। ती सब चिजहरू अन्यत्रको स्थिति हेर्ने हो भने हामी कहाँ छौँ भनेर हेर्ने हो भने हामी यी कुराहरूमा अहिले हामीले के हेर्छौँ भने निर्माणको ठेक्का गऱ्यौँ, अब ठेकदारले काम गर्यो कि गरेन भन्ने कुरामा मात्रै हाम्रो कन्सन्ट्रेसन रहेको छ। तर त्योभन्दा अगाडि जस्तो भनौँ न, हामीले 2001मा यो आयोजना सुरु गऱ्यौँ। 2008सम्म त हामीले सडक बनाउने यताउता बाहेक हामीले केही पनि गरेनौँ, होइन।
सुरुङमा प्रवेश गरे त 9मा मात्रै हो,
प्रवेश 9 मात्रै हो, 9मा मात्रै हो। त्यही पनि दुर्भाग्यवश के भयो भने निर्माण व्यवसायले चाहिँ आफ्नो काम गर्न सकेनन्, निर्माण को काम तोड्नु पर्यो र हामीलाई करिब 1.5 वर्ष जति त्यो प्रक्रियामा लाग्यो। गर्दाखेरि यो 9देखि अहिले 16, 7 वर्ष हो, त्योमध्ये करिब 4 वर्ष जति त हामीले ठेकदार परिवर्तन यो त्यो गर्दैखेरि गरेछौँ।
ठेकदार परिवर्तन गर्ने।
त्यसले गर्दाखेरि अब यी चिजहरू भनेको हाम्रो पद्धतिसँग चाहिँ हामी चाहिँ अरू पद्धति जहाँ पद्धतिमा चाहिँ टाइमली काम हुन्छ त्यससँग हामी फिट भइसकेका छैनौँ कि जस्तो देखिरहेको छ होइन।
तर 2074 को असोजमा चाहिँ पानी आउँछ
हामी अहिले गिभन कन्डिसन भन्छु फेरि पनि, अब यो फेरि अर्को पटक हामी यसरी बस्यौँ भने सोध्नु पनि होला, समस्या होला। गिभन कन्डिसन के हो भने अहिले हामी जसरी काम गर्दैछौँ त्यसमा केही चुनौतीहरू छन्, ती चुनौतीहरू सामना गर्दै हामी अगाडि बढेका छौँ। एउटा अहिलेको मुख्य चुनौती के छ भने हाम्रो भूगर्भको अवस्था त्यति धेरै राम्रो छैन। अहिले हामी जहाँ फेस खनिरहेका छौँ, हामी 6 ठाउँमा खनेका छौँ, त्योमध्ये 2 ठाउँमा चाहिँ हाम्रो भूगर्भको अवस्था त्यति धेरै राम्रो छैन।
जहाँ तपाईँ सुरुङ खनिरहनु भएको छ। सुरुङ अहिलेसम्म 27 किलोमिटर मध्ये हामीले कति भ्यायौँ
हामी करिब 20.5 किलोमिटर जति भ्याएका छौँ, सम्पन्न भइसकेका छ।
भने पछाडि अब हामीलाई 6.5 किलोमिटर खन्न बाँकी छ।
अब मेरो 7 किलोमिटर 27 पोइन्ट समथिङ हो, त्यसो भएर 7 किलोमिटर भन्नु उपयुक्त हुन्छ। 7 किलोमिटर सुरुङ निर्माण गर्न बाँकी छ। अहिले हामी खनिराखेका छौँ र हाम्रो अहिलेको एचिभमेन्ट चाहिँ करिब महिनामा 900 मिटर एभरेजमा गर्दाखेरि 900 मिटर छ।
6 ठाउँबाट हामी खनिरहेछौँ
यो कहिलेदेखिको म झन्डै 1 किलोमिटर।
भनेको झन्डै झन्डै 1 किलोमिटर। त्यसो भए त 6 महिना ल 7 महिना भनौँ ल, 7 महिनामा त सुरुङ सकिन्छ नि।
त्यो दुईवटा कुरा हेर्नुपर्छ। एउटा त हामी अब 6 ठाउँ काम गर्न सक्ने स्थितिमा छैनौँ। अबको 1-1.5 महिनामा हामी 4 ठाउँ मात्रै काम गर्न सक्छौँ, किनभने एउटा सकिन्छ।
ल मानौँ त्यसो भए 7 महिना सट्टो 10 महिना होला।
हो, त्यो एक्ज्याक्टली मैले त्यही भन्न खोजेको। हामीले के भनिरहेका छौँ भने अन एन एभरेज हाम्रो 800-900 मिटर हो, त्यो घट्छ त्यति बेर जुन बेला हामीले एउटा फेस सकाउँछौँ, सकिने भएर घट्ने हो, अरू कारणले होइन। 4 ठाउँबाट हामीले काम गर्दाखेरि हामी चाहिँ करिब 700 मिटर या 800 मिटर गर्ने हाम्रो प्रयत्न हुन्छ। फेरि पनि गिभन कन्डिसन के भने रक कन्डिसन फर्दर डिटोरिएट नहोस्, त्यो भएन भने हामीले चाहिँ यो जेठसम्ममा,
यो बाहेक घनश्यामजी, जस्तै तपाईँले भन्नुभयो नि आजको दिनमा हामीले 20.5 किलोमिटर झन्डै टनेल खनिसक्यौँ। अब 7 किलोमिटरको हाराहारी हाम्रो टनेल बाँकी छ। अहिलेसम्म हामी 6 ठाउँबाट खन्दै थियौँ। अब भौगोलिक विकटता समस्याका कारणले गर्दा कम ठाउँबाट खनिएला, 4 ठाउँमा झर्ला होइन। त्यसो गर्दा अलिअलि हाम्रो गति कम होला। त्यो बाहेक अरू कुनै चुनौती अझै बाँकी छ
मैले अघि भूगर्भको कुरा गरेँ, त्यो मात्रै हो चुनौती। अहिले भूगर्भमा अहिले जुन हामीले काम गरिरहेका छौँ, हामी अन एन एभरेज चाहिँ करिब 6 मिटर, 6 मिटर प्लस 7 मिटर र राम्रो भूगर्भ भएको ठाउँमा चाहिँ हामीले 8 मिटर 9 मिटरसम्म गरेका छौँ, तर दैनिक एउटा फेसबाट।
दैनिक?
तर अर्को फेस के भइदिएछ भने एक पटक मात्रै 2.5 मिटर 3 मिटर मात्रै गर्न सकेका छौँ। अब यसले गर्दाखेरि के भयो भने एउटा साइड चाहिँ क्रिटिकल भएको छ। यो क्रिटिकललाई साइटलाई हामीले इम्प्रुभ गर्नको लागि विभिन्न विकल्पहरूको अध्ययन गरिरहेका छौँ।
त्यही त मैले भनेको, भूगर्भ त तपाईँले आजसम्म तपाईँसँग के तपाईँले प्रविधि थप्न पर्यो, तपाईँसँग भएको स्रोत र साधनले त तपाईँले गर्ने त्योभन्दा बढी के हुन्छ र?
बढी छैन। र हामीले अब फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने हरेक पटकको इन्काउन्टर जुन जति हामी अगाडि बढ्दै जान्छौँ, हिजो गरेको अनुभवले अगाडि काम नदिने स्थितिका जस्ता समस्याहरू हामीले समाधान गरेका छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ अहिले इन्काउन्टर जे गर्छौँ, समस्या इन्काउन्टर गर्छौँ, त्यसको समाधान गर्छौँ। फेरि अर्को आउँदा अर्कै किसिमको समस्या आउँछ, त्यही भूगर्भकै कुरा गर्दा पनि त्यसलाई छुट्टै किसिमले इन्काउन्टर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हिजो हामीले किन तयारी बसेनौँ भन्ने एउटा प्रश्न आउन सक्छ भोलि, अहिले एकछिन तपाईँले गर्नुहुन्थ्यो होला। तर त्यस्तो अब सबै चिजहरू, सम्भावित सबै चिजहरूको तयारी गर्न गाह्रो के हो भने ती सामानहरू, ती उपकरणहरू हामीले यहाँ उपलब्ध गर्न सक्दैनौँ। प्रविधि यहीँ होला, दिमाग हामीसँग होला, हामी यो युज गरौँला भनेर, तर प्रविधिको लागि फेरि पनि हामीले इम्पोर्टै गर्नुपर्छ। त्यो समस्या चाहिँ हामीसँग छ।
यसका बावजुद पनि तपाईँले प्रधानमन्त्रीलाई के त्यस्तो ब्रिफिङ गरिदिनु भयो? प्रधानमन्त्री त 74को सुरुमै वैशाखमै पानी खुवाउन सकिने देखेँ मैले त भन्दै पो फर्किनु भयो।
उहाँले भन्नुभएको छ, एउटा राजनीतिक नेतृत्वले सधैँ के गर्छ भने यो काम चाहिँ यसरी गर्यो भने हुन्छ, गरौँ भन्ने प्रेरणा गर्ने काम गर्छ। र त्यही काम प्रधानमन्त्रीले गर्नुभएको थियो। सकिने अवस्था छ भने सबै सम्भावनाहरू हेर्नुहोस्।
होइन, तपाईँको ब्रिफिङलाई आधार मान्नुभयो होला नि, उहाँले हचुवामा त पक्का बोल्नु भएन। मुलुकको प्रधानमन्त्री जस्तो मान्छेले कुनै
अलिकति फरक छ राजनीति, थोरै फरक के भयो भने हामीले ब्रिफिङ चाहिँ यही गऱ्यौँ कि हामीले सिक्वेन्समा काम गर्नुपर्छ, एकपछि अर्को गर्नुपर्छ। त्यसो भएर हामीले ठ्याक्कै यसलाई चाहिँ अब जस्तो हामीले करिब अहिलेको जुन काम गराएको रफ्तार छ त्यसलाई हामीले दोबर नभए पनि डेढी त गर्नुपर्ने स्थिति छ। अनि मैले प्रधानमन्त्रीज्यूलाई के भने भने हामीले त्यो अवस्था चाहिँ अहिले तत्कालको लागि छैन। हामीले 3 महिनापछि, हामी यो 3 महिनामा हामीले जे इन्काउन्टर गर्छौँ त्यसपछि फेरि हामीले एउटा चाहिँ वर्क रिभिजन गर्छौँ, हामीले के गर्यौँ, अब के सुधार गर्न सकिन्छ, त्यो सुधार गऱ्यो भने हामी कतिसम्म अगाडि सक्न सक्छौँ भन्ने कुरा चाहिँ 3 महिना पछाडि मात्रै मैले प्रष्टसँग राख्न सक्ने अवस्था छ प्रधानमन्त्रीज्यू भनेर मैले भनेको थिएँ।
तपाईँले चाहिँ असोजसम्म त लाग्छ होला नै भन्नुभयो, एक वर्ष।
हजुर हजुर,
प्रधानमन्त्रीले चाहिँ त्योभन्दा चाँडो सक्दिनुहोस्, तपाईँ कर्मचारीहरूलाई पुरस्कृत गर्छु भन्नुभयो।
एक्ज्याक्टली। सम्भवतः पुरस्कार पाउने आशामा या पुरस्कार पाइन्छ भन्ने आधारमा मात्रै काम गरेको चाहिँ होइन। हामीले हाम्रो प्रयत्न, हाम्रो क्षमताले गरेसम्म गर्न सकिने जति सबै कामहरू गरिराखेकै छौँ। थप कुरा के हो भने सम्भावनाहरू छन् भने त्यो सम्भावनाहरूलाई पनि प्रयोग गर्नुहोस् भन्नुभएको प्रधानमन्त्री, जस्तो कि त्यसलाई यसरी बुझ्नुपर्छ, त्यसो बुझ्यो भने सायद हामीले चाहिँ सही बुझ्यौँ भन्ने अर्थ हुन्छ होला। कतिपय कुराहरू कस्तो हुन्छ भने आउट अफ ट्र्याक गएर गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको त्यो प्रेरणा के हो भने कुनै सम्भावना छ, आउट अफ ट्र्याक गएर पनि केही गर्न सकिने अवस्था छ। सेकेन्ड ऊ भन्छौँ नि हामी, सेकेन्ड च्यानल भन्छौँ नि, सेकेन्ड च्यानल युज गर्ने कुनै ठाउँ छ परम्परागत रूपमा तपाईँहरूले चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टबाट गर्दाखेरि ती समस्याहरू होलान्, तर सेकेन्ड च्यानल छ भने त्यसलाई पनि उपयोग गर्नुहोस् भन्नुभएको हो जस्तो मैले बुझेको छु, मेरो बुझाइ त्यो छ।
मान्छेले मेलम्चीको सुरुङको काम सकिएपछि जुन दिनमा सुरुङ सकिन्छ त्यो दिनबाट काठमाडौँमा पानी झर्छ भन्ने बुझ्यो भने गलत हुन्छ कि सही?
अर्ध सत्य मात्रै हुन्छ, किनभने पानी सुरुङ सिद्धिएको दिन पानी झर्दैन। त्यसपछि हामीले चाहिँ विभिन्न ठाउँबाट जुन अघि मैले 6 फेसबाट काम गरिरहेको छु भने त्यो फेसमा जानलाई हामीले चाहिँ अडिट भन्छौँ, हामी अडिट बनाएका छौँ, भित्र जाने बाटो बनाएका छौँ। त्यो बाटोमा हामीले गेट राख्नुपर्छ, अहिले हामी राख्न सक्दैनौँ जबसम्म त्यो टनेल थ्रो हुँदैन र हामीले त्यसरी गर्नुपर्ने अरू कामहरू भित्र इन्भर्ट कास्टिङ पनि गर्नुपर्छ। त्यो गर्ने उपकरणहरू बाहिर निकालेपछि मात्रै हामीले गेट बन्द गर्न सक्छौँ। गेट बन्द गर्नलाई हामीलाई 2 देखि 3 महिना लाग्छ। र अघि मैले अहिले 600 केस भनेको थिएँ भने हाम्रो अहिलेको लक्ष्य आगामी वर्ष जुनसम्ममा सुरुङ निर्माण सकाउने, जेठसम्ममा, त्यसपछि असार साउन भदौ र असोज महिना चाहिँ हामीले अरू काम सक्ने हाम्रो प्लान त्यो हो।
अरू काम सक्ने भनेको सुरुङसँग सम्बन्धित काम भनेको चाहिँ सुरुङ खनेर सक्ने काम एउटा, त्यो सकिसके पछाडि त्यसको गेट निर्माण गर्ने काम अर्को।
हजुर, गर्ने सुरक्षा सम्बन्धी, सुरुङ सुरक्षा सम्बन्धी कामहरू पनि गर्नुपर्छ। जस्तो हामी फ्लोर कास्टिङ गर्छौँ, फ्लोरमा कङ्क्रिट गर्छौँ, 2700 किलोमिटर फ्लोरमा हामीले कङ्क्रिट गर्नुपर्छ। र अरू पनि हामीले यो बिचमा सुरुङको सुरक्षाको लागि विभिन्न ठाउँमा हामीले अब्जर्भेसन पोइन्टहरू राखेका छौँ। अहिले फर्केर आएर काम गर्न नसकेको हुनसक्छ, त्यसले चाहिँ क्रिटिकालिटीहरू हरेक हप्तामा के चेन्ज आएको छ, हाम्रो भित्र मुभमेन्ट छ कि छैन, टनेलभित्रको सुरुङभित्र मुभमेन्टहरू भइरहेको छ कि छैन, रकमा स्ट्रेसहरू के भइरहेछ, त्यो चिजहरू अब्जर्भ गरिरहेका छौँ।
अर्को चाहिँ
एकर्डिङली हामीले थप कुनै सुरक्षा व्यवस्था गर्नु पऱ्यो भने त्यो पनि गर्नुपर्छ। मैले त्यति मात्रै भन्न खोजेँ।
सुरुङ बनिसके पछाडि त्यसपछि मुहानबाट पानी हाल्ने हो हैन?
हजुर,
त्यहीँनिर त्यहाँबाट प्रतिनिधित्व गर्ने सांसदले एउटा बडो तपाईँ साहित्यिक शैलीमा भन्नुभएको छ नि, हामीले त बेहुली अन्माएर पठाइदिने हो, अब मेलम्चीको पानीलाई उहाँले भन्नुभयो होइन शेरबहादुरजीले, हामी बेहुली त पठाइदिन्छौँ, छोरी अन्माएर त पठाइदिन्छौँ चेली, तर त्यो चेली अन्माएर पठाउँदाखेरिमा पुरा गर्नुपर्ने दायित्व त चेली लाइनले गर्न पर्यो नि भन्नुभएको छ।
हजुर, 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 हजुर।
त्यसले कति चुनौती दिन्छ?
चुनौती त पक्कै हो, यो नयाँ अवधारणा पनि हो। हामी मान्य शेरबहादुर तामाङसँग पटक पटक बसेर यो विषयमा कुरा गरेका छौँ, तर ती फर्मल कुरा होइनन्। हामीले इन्फर्मल सेयरिङ गर्ने, मोडालिटीको बारेमा छलफल गर्ने र त्यहाँको कम्युनिटीसँग हामी इन्गेज भइराखेका छौँ। अब यो के छ भन्नुहुन्छ भने मेलम्ची खानेपानी विकास समिति एजसच चाहिँ प्रोजेक्ट बनाउने संस्था हो, अपरेसन गर्ने संस्था अर्कै छ। र हामीले यी कामहरू गर्दाखेरि जुन शेरबहादुरजीले उठाउनु भएको छ, महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र क्रिटिकल पनि कुरा उठाउनु भएको छ, त्यो कुरालाई हामीले चाहिँ रियलाइज गर्नलाई, त्यो कुरामा हामीले एउटा व्यवस्थापन गर्नको लागि हामीले चाहिँ संरचना तयार गर्नुपर्छ। संरचना तयार गर्नको लागि चाहिँ एउटा पक्षले मात्रै हुँदैन, एउटा त नीतिगत निर्णय हुनुपर्छ। नीतिगत निर्णय त नेपाल सरकारले नै गर्ने हो। त्यसपछि हाम्रो यो सिस्टममा त्यो पानी कसलाई दिने हो हामीले? अहिले हामीले सरसर्ती हेर्दाखेरि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई हामीले पानी दिन्छौँ अहिलेको सरसर्ती हेर्दाखेरि, र सम्भवतः आजको दिनमा भन्दाखेरि चाहिँ उसले नै यसलाई व्यवस्थापन गर्नुपर्ने हुनसक्छ।
प्रोडक्सनको कुरा गर्दैछु, उत्पादनको कुरा गर्दैछु अहिले म। उत्पादन भन्नाले हामीले मेलम्ची नदीको पानीलाई काठमाडौँ झार्ने कुरालाई मैले उत्पादन शब्द प्रयोग गरेको छु। त्यसपछि हामी प्रशोधन गर्छौँ। सुन्दरी जलमा पानी प्रशोधन केन्द्र बनिराखेको छ, त्यहाँ प्रशोधन गर्ने काम पनि सम्भवतः भ्याली बोर्डले नै गर्छ होला। भ्याली बोर्ड भन्छ हामी छोटकरीमा।
होइन, म त्यहाँ आउँछु। तपाईँ सुन्दरी जलबाट पानी पोखरी, पानी पोखरीबाट विभिन्न तपाईँहरूले बनाउँदै गरेको केन्द्र, त्यसपछि उपभोक्ताको घर, त्यहाँ त पछाडि आउँला।
घर। हजुर
मैले भनेको मेलम्चीबाट तपाईँले जो पानीको परिकल्पना गर्नुभएको छ नि, त्यो पानी टनेलभित्र हाल्नु अगाडि त्यहाँका स्थानीयले
हजुर हजुर, म त्यही कुरा भन्न लागेको थिएँ, अलिकति मैले रोकेँ पनि, सरी। कुरा के छ भन्नुहुन्छ भने त्यो काम गर्ने निकाय भनेको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड। खानेपानी व्यवस्थापन बोर्डसँग हामी के समन्वय गरिरहेका छौँ भने, र मन्त्रालयमा मैले एउटा अनुरोध पनि पठाएको छु कि यो विषयमा प्रारम्भिक कामहरू गरेर कम्युनिटीसँग बस्ने, छलफल गर्ने, समस्याहरू हामीले कसरी समाधान गर्न सक्छौँ, कुन मोडालिटीमा हामीले त्यो शेरबहादुरजीले सङ्केत गर्नुभएको विषयलाई एड्रेस गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल।
त्यो भनेको उहाँले प्रति युनिट लेबीकै कुरा गर्नुभयो होला सम्भवतः।
एक्ज्याक्टली उहाँले सङ्ख्या पनि भन्नुभयो, सङ्ख्यामा त म अहिले नजाउँ किनभने म त्यो आधिकारिक व्यक्ति होइन कि सङ्ख्या यति हुनुपर्छ भनेर उहाँले एउटा प्रसङ्गमा कुरा उठाउनुभएको छ।
तथापि मेलम्चीको पानी पैसा तिरेर हामीले ल्याउने हो,
हामीले पैसा तिरेर पनि नभनौँ, अलिकति त्यसलाई चाहिँ त्यसले अतिशयोक्त हुन्छ र हामीले चाहिँ किनेको पानी पनि
अर्थ त त्यही हो नि।
भए पनि कतिपय कुरा यस्तो हुन्छ राजनजी, हामीले चाहिँ त्यो एउटा सामाजिक सद्भावको लागि पनि त्यो शब्द प्रयोग गर्दाखेरि चाहिँ अलिक छुच्चो भएको हो कि भन्ने जस्तो हुनसक्छ। त्यसो भएर त्यो छुच्चो शब्द प्रयोग नगरौँ। त्यहाँका जनताहरूले कन्ट्रिब्युट गर्नुभएको छ, त्यसलाई हामीले मूल्याङ्कन गरौँ र त्यो कन्ट्रिब्युसनलाई उहाँहरूको प्लाइटसँग, उहाँहरूको दुःखसँग, उहाँहरूले जे भोगिरहनु भएको छ त्यहाँको जनताले, उहाँहरूलाई चाहिँ हामीले मेन स्ट्रिममा जोड्नको लागि, जस्तो हामी राजधानीवासी भनेर ज्योति बसेका छौँ, राजधानीवासीहरूले सेयर गरौँ, हाम्रो सर्टेन
किनभने उहाँहरू पनि त सुक्खा सहेर आफू चाहिँ काकाकुल जीवन बाँचेर राजधानीलाई पानी दिने हो।
दिनुभएको हो, पानी दिन तयार हुनुभएको छ, त्यो चिजलाई हामीले रिकगनाइज गरौँ। र हामीले किनेर भन्यौँ भने चाहिँ सम्भवतः अलिकति चिन्जान हुन्न कि किन्ने र बेच्नेको बिचमा किन्ने र बेच्ने काम सकिएपछि चिन्जान हुन्न, त्यो लेभल चाहिँ हाम्रो रिलेसनको होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर, त्यस पछाडि हामी सुन्दरी जल आउँछौँ। सुन्दरी जलको जो प्रशोधन केन्द्र फर्स्ट पोइन्ट छ, त्यसको काम चाहिँ कति भएको छ?
हजुर, हामी करिब करिब सकाएका छौँ त्यो काम। हामीले सुन्दरी जलको प्रशोधन केन्द्र
मैले एउटा तथ्याङ्क पढ्दै थिएँ, 85% भन्नुभएको छ।
होइन, करिब करिब होइन, यस्तो हो।
85लाई 100 बनाउन फेरि 15 चाहिन्छ।
त्यसमा के छ भन्नुहुन्छ भने मसिना मसिना कामहरू विभिन्न ठाउँमा गर्नुपर्ने छ। जस्तो कि हामी इलेक्ट्रिफिकेसन गरिरहेका छौँ, अब हाम्रो बिल्डिङ छ त्यसमा चाहिँ उपकरण जडान गर्ने कामहरू गरिरहेका छौँ, त्यस्तै त्यहाँ सर्टेन पार्टमा चाहिँ हामीले चाहिँ फ्लोरिङहरू गर्नुपर्ने छ, त्यो गरिरहेका छौँ। त्यो सबै जोड्दाखेरि चाहिँ धेरै देखिने हो, तर काम चाहिँ 2 दिन, 4 दिन, 5 दिन, एक हप्ता, एक महिना त्यस्तो मात्रै काम बाँकी छ। जबकि
सुन्दरी जलको काम चाहिँ अब यसमा त तपाईँले भनेको भूगर्भको पनि कारण हुँदैन, यसमा उपभोक्ता तपाईँ स्थानीयवासीको पनि कुनै पनि प्रकारको अवरोध हुँदैन। त्यसरी हेर्दा यो त निरन्तर रूपमा जान्छ होला नि, छिट्टै सकिएला।
यो सकिन्छ। हामीले मेलम्ची नदीबाट पानी फर्काउनुभन्दा धेरै अगाडि अहिले हाम्रो लक्ष्य चाहिँ यो सबै सकाएर राख्नलाई चाहिँ हामीले माघलाई तोकेका छौँ, माघभन्दा उता नजाने गरौँ
भनेको माघसम्ममा सुन्दरी जल प्रशोधन केन्द्रको काम सकिन्छ, अन्तिम काम।
सकिन्छ। हजुर
नत्र हामी कहाँ चलन के छ भने बिजुली भारतबाट किन्छौँ तर ल्याउने प्रसारण लाइनै हुँदैन क्या।
हजुर हो, त्यो त्यस्तो होइन, त्यस्तो होइन। हामी करिब करिब सबै काम सकाएर हामी चाहिँ अब हाम्रो संरचना तयार भयो, आज पानी प्राप्त भए आजै यसले प्रशोधन सुरु गर्छ, भोलि प्राप्त भए भोलि नै सुरु गर्छ भन्ने पोजिसनमा पुग्छौँ।
ओके, किनभने जेठमा टनेल भ्याउने भन्नुहुन्छ, माघमा त्यसको काम सक्ने भनेपछि त त्यो त होला।
हजुर,
सुन्दरी जलबाट पानी कहाँ जान्छ?
अब विभिन्न उपत्यकाभित्र विभिन्न ठाउँमा हामीले पानीमा पोखरीहरू बनाएका छौँ,
अहिलेको 6वटा केन्द्र, 9वटा केन्द्र, जस्तै महाङ्कालमा, बालाजुमा,
नौवटा केन्द्र बनाइराखेका छौँ। महाकालमा छ, बालाजुमा छ, बाँसबारीमा छ, त्यसपछि टिग्नीमा छ, भक्तपुरको कटुन्जेमा छ, महाराजगञ्जमै छ, अनि सुनाकोठीमा छ।
यी 9वटा पानी पोखरीको काम चाहिँ कति भए?
अब यो संस्था चाहिँ अर्कै छ। अहिले मैले खालि सरसर्ती मात्रै मैले म बताउँछु।
होइन, तपाईँ समग्र मेलम्ची आयोजनाको प्रमुख भए नाताले त्यसलाई सुपरिवेक्षण त गरिरहनु भएको छ नि, अथोरिटी त छुट्टै होला आफ्नो ठाउँमा छ।
होइन, त्यो पनि होइन, त्यो पनि होइन, होइन होइन, म समग्र म मेलम्चीको पानी पथान्तर कामको मात्रै प्रमुख, म अर्को जुन संस्था छ,
तपाईँ नहेरिकन खोलो ल्याएर कहाँ छोडिदिनुहुन्छ त?
होइन होइन, त्यस्तो त होइन, त्यस्तो त होइन।
किनभने तपाईँले त्यहाँको चाहिँ साँचो खोल्दा त यतापट्टि त सबै संरचना बनिसकेका हुनु पर्यो नि।
सुपरभिजन म आउँछु राजेन्द्रजी त्यसमा। मैले के भन्न खोजेको थिएँ भने म त्यो कामको जिम्मेवार हो, हामी बिचमा समन्वय नभएको भनेको होइन, तर जिम्मेवार साथीहरू अरू नै हुन्छ। र मेरो सब प्रोजेक्ट 2 भनिए पनि मेलम्ची सब प्रोजेक्ट 2 मेलम्चीको नाउँमा आएको भए पनि त्यो संस्था र त्यहाँ भएका कामहरू इन्डिपेन्डेन्ट हुन्छन्, त्यति मात्रै मैले कुरा गर्न खोजेँ, अरू कुरा होइन है। अनि अब के छ भने हामीले
9वटा केन्द्रमा पानी जान्छन्, ती पानी पोखरी बनाएका छन्, तपाईँलाई जानकारी त छ नि।
बनिराखेका छन् र त्यो पानी आउन्जेलसम्म सकिने गरी उहाँहरू कार्यक्रम सञ्चालन गरिरहनुहोस्।
मैले एउटा नबुझेर सोधेँ, म धेरै सडकहरूबाट चक्रपथको बाटो या अन्य बाटो जाँदा ठुल्ठुला फलामका पाइपहरू, मैले बुझ्दा फलाम त बनेको के हो थाहा छैन, त्यसको भित्री तत्त्व फलाम नै हो है।
हजुर, फलाम नै हो, फलाम नै हो, फलाम नै हो।
ती पाइपहरू थुपारेर राखेको धेरै दिनदेखि देखिरहेको छु म, अनि यो के रहेछ भनेर मान्छेलाई सोध्छु, मेलम्चीको पाइप यही हो नि सर भन्छन्। अनि ठाउँ ठाउँमा सडक खनेर तपाईँ हिलो धुलो भएर जात्रा हुन्छ।
हजुर
अनि फेरि सोध्छु यो के गरे भने मेलम्चीको पानी ल्याउनलाई सर भन्छन्।
हजुर। अब कुरा के छ भन्नुहुन्छ भने वास्तविकता त्यो नै हो। तपाईँले पाइप देख्नुभएको कुरामा कुनै दुई मतै रहेन, त्यो मेलम्चीकै लागि भनेर ल्याइएको पाइप हो, त्यसलाई हामी फलामकै पाइप हो, तर डिआई पाइप भन्छौँ, डक्टाइल आइरन भन्छौँ हामी त्यसलाई। अलिक अब केही कारण होला होइन, एक्ज्याक्टली फलान ठाउँमा यो पाइप किन गाडिएन भन्ने कुरा त म कहाँ आउने पनि भएन,
त्यो किन नगाड्या? जस्तै बालाजु चोकबाट तपाईँ चाहिँ नयाँ बस पार्कतिर जाँदैको ठाउँमा हेर्नु भने 100 जति पाइप त थुपारेर राखिया छ।
थुपारेर राखेको छ। अब त्यहाँ अब अहिले त सिजन पनि होइन, ठुलो पाइप राख्नलाई गहिरो खन्नुपर्छ होइन, अनि पानी धेरै भएको बेला खन्यो भने वरिपरिबाट भत्किन्छ, त्यो हिसाबले पनि अहिले त्यो चाहिँ ठुलो साइजको पाइप नखनेको होला।
ए
याद गर्नुभयो भने गल्लीतिर सानातिना पाइपहरू हामी हाल्दै पनि छौँ।
भनेको सर्वसाधारणको घरमा जाने पाइप अर्थात् पानी वितरण गर्ने पाइपको व्यवस्थापन जो काठमाडौँ उपत्यका खानेपानी बोर्ड अन्तर्गत जो हामी कामहरू गर्नेछौँ, यसको यतापट्टिको संरचना चाहिँ तयार भइसकेको छ हामीसँग
तयारै त भएको छैन, तर तयार गर्ने गरी उहाँहरू चाहिँ काम गरिरहनुहुन्छ। दुईवटा कुरा म भन्छु असोजसम्म, म दुईवटा कुरा बताउन चाहन्छु त्यसमा।
असोजसम्म।
एउटा कुरा के छ भन्नुहुन्छ भने त्यो पाइपलाइनहरूको उहाँहरूको आफ्नो सेड्युल छ, विभिन्न निर्माण व्यवसायहरू संलग्न हुनुहुन्छ र यो छुट्टा छुट्टै इन्डिपेन्डेन्टली यो काम नगरिकन यो हुन्न भन्ने हुन्न, यो चाहिँ आफू आफू आफ्नो आफ्नो क्षमता अनुसार
तर त्यो सँगै प्यारलल जान पर्यो नि त।
पर्यो, सकाउनु चाहिँ पर्यो, उहाँहरूले काम चाहिँ सक्नु पर्यो एक्ज्याक्टली होइन, त्यो चाहिँ पर्यो।
तपाईँले चाँडो सक्नुभयो भने पनि भएन, बरु उहाँहरूले चाँडो सक्दिनु पर्यो।
अब त्यसको लागि पनि के भने अब यो त्यति उपयुक्त विकल्प त होइन, तर केही गरी कुनै पार्टमा कुनै सेक्सनमा त्यो काम सकिएन, एउटा सम्भावना त रह्यो नि। जस्तो कि हामीले यतापट्टि एक्ज्याक्टली म त्यसैमा आउन खोजेको छु, म तपाईँलाई त्यसैमा ल्याउन खोजेको।
यतापट्टिको काम सकिएन भने त अप्ठ्यारै भयो नि।
त्यति केही गरी सकिएन भने त्यति बेर पनि हामी के गर्न सक्छौँ भने हाम्रो सिस्टम त अहिले पनि छ नि, अहिले पुरानो सिस्टम त छ जसबाट अहिले हामी सर्भिस जस्तै भए पनि दिइराखेका छौँ।
पुरानो सिस्टम भनौँ न।
त्यसैलाई हामी अब अलिकति लिकेज बढी हुनसक्छ होइन, हामीले जस्तो 100 लिटर पानी पाउनुहुन्छ है तपाईँले भनेको ठाउँमा 70 लिटर 80 लिटर, एकदम खराब स्थिति भयो भने 50 लिटर भए पनि पानी पाउनुहुन्छ। भनेको अर्थ के भयो भने हामीले यो पानी काठमाडौँ ल्याइसकेपछि कुनै ठाउँमा कारणवश कुनै ठाउँमा पाइपलाइन सम्बन्धी काम हुन नसकेको कारणले हामीले चाहिँ त्यो नयाँ पाइपलाइनबाट पानी वितरण गर्न सकेनौँ भने पनि धेरै ऊ चाहिँ समस्याहरू चाहिँ समस्या त हो त्यो, त्यसलाई समस्या हुँदै होइन, आँखा चिम्ल्यौँ भनेको होइन मैले, तर पानी पाइपलाइन नहुँदाखेरिको समस्या चाहिँ भोग्नु पर्दैन, केही न केही सुधार सबैतिर आउँछ।
ओके, पहिलो चरणमा चाहिँ हामी 17 करोड लिटर पानी चाहिँ काठमाडौँ ल्याउँछौँ होइन?
काठमाडौँ ल्याउँछौँ। हजुर हजुर।
त्यो त काठमाडौँको मागभन्दा धेरै कम हो।
हो हो। अब के छ भन्नुहुन्छ भने
मेलम्ची आइसकेपछि पनि फेरि धारा खोलेर नुहाउन पाइँदैन, धारा खोलेर पानी खान पाइँदैन।
त्यस्तो त होइन, किनभने
हेर्नुहोस् त, मेलम्चीको सपना कहिलेदेखिको हो?
त्यसो त हो,
तपाईँहरूले काम थालेको त 15 वर्ष भयो होइन? मेलम्ची 2041 सालमा सबभन्दा पहिलो पटक चाहिँ त्यसको अध्ययन भएर छ।
त्योभन्दा अगाडि
ल हेर्नुहोस्, वर्ष कति भयो भन्नुहोस् त?
1972मा हामीले बृहत काठमाडौँ खानेपानी आयोजना भनेर अध्ययन गरेको थियौँ। हालाकि त्यो त्यति बेर चाहिँ धेरै यो हामीले यसो गरेका छौँ भनेर आएन होइन,
तपाईँ पहिला गोदावरीको पानी ल्याउने कुरा, त्यसपछि रोसीको पानीको चाहिँ तपाईँ अध्ययन भयो होइन?
सबै सम्भावनाहरू अध्ययन गरेर अब मेलम्ची नै उत्तम विकल्प हो भनेको चाहिँ
यतिसम्म तपाईँ चाहिँ नि रसुवाको बेत्रावती ल्याउनेसम्मको कुरा पनि भयो।
सम्म कुरा भयो। त्यो 1987-88मा गएपछि हामीले त्यति बेर के भन्यो भने तपाईँले भन्नुभएको त्यो 41-42 भन्ने कुरा त्यो भनेको 84-85 हो। हामीले 87-88 गएर के भन्यो भने अरू विकल्पहरू छन्, तर मेलम्चीभन्दा उपयुक्त विकल्प हामीसँग छैन भनेर हामीले डिसाइड गरेर एकर्डिङली पुग्दैन भन्ने कुरा, कम्प्लिकेसीको पनि कुरा आयो र अन्तमा गएर 88मा गएपछि हामीले अब चाहिँ मेलम्ची बाहेक अन्त जानु पर्दैन भन्ने हाम्रो डिसिजन भएको।
पानी कति कति ठाउँको पानी पुग्दैन भन्ने कुरा होइन,
अब जहाँसम्म यो पानी नपुग्ने कुरा उठाउनु भएको छ, त्यो इस्यु चाहिँ के हो भन्नुहुन्छ भने हो 17 करोड लिटर पानीले पुग्दैन। हामी अब जनसङ्ख्याको नम्बरमा विवाद हुन सक्ला, म के भन्छु भने
तरै पनि मोरलेस आधा करोड।
त्यही मैले अघि नै सुरुमै भने म अलि सहमत छैन त्यसमा, अलिकति थोरै छ जस्तो लाग्छ मलाई के होइन। र हामीले के हेरौँ भने
किन तपाईँले त उपत्यका पुरैलाई दिनु पर्यो नि,
पर्यो उपत्यकामा अहिले नै सबै चिजमा त्यस्तो समस्या पनि छैन, त्यो दुईवटा चिज हेर्नुपर्छ। जुन अहिले केयुकेएल काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको सर्भिस एरियाभित्र वितरण क्षेत्रभित्र नपरेका ठाउँमा पानीको त्यति धेरै हाहाकार छैन,
त्यो चाहिँ अलि बढी काठ क्षेत्रमा
काठ क्षेत्र छ भनौँ, त्यसमा पानीको त्यति बढी हाहाकार छैन, पानीको समस्यै छैन मैले भन्दिनँ, हाहाकार छैन। अहिले हामी के गरिरहेछौँ भने मेलम्ची पहिलो चरण भनेको हाहाकारको समाधान मात्रै, अहिले 17 करोड लिटरले हामीले जुन हाहाकार छ त्यसलाई मात्रै घटाउने हो।
समाधान त्यो 17 करोड लिटरले, तर योजना त तपाईँहरूको त्यसमा थप्ने छ नि,
हामी म बताउँछु त्यसमा, म आउँदैछु। अब दुईवटा चिज हामी हेर्दैछौँ। एउटा कुरा त के भने आगामी कार्यक्रम के, त्यसको लागि हामीले सुरुवात गरेका छौँ। अहिले मेलम्चीमा हामीले जे अनुभव लियौँ त्यसले हामीले के गर्न खोजेका छौँ भने अहिले मेलम्चीमा कर्मचारी छन्, साधनहरू छन्, स्रोतहरू छन्, त्यो चिजहरूलाई संरचनाहरू बनाएका छौँ।
संरचना बनाएको छ।
त्यो चिजलाई अन्यत्र हस्तान्तरण गरेर यो आयोजना बन्द भयो भन्नुको सट्टा यो आयोजना रहँदै नाम के हुन सक्ला, कहिले सुरु गर्न सकौँला, त्यहाँ को मान्छे होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यसो गर्दाखेरि हामीले चाहिँ यो संरचना डिसमेन्टल नहोस्, यो तितरबितर नभइकन हामीले चाहिँ त्यसलाई उपयोग गर्न सक्यौँ भने हामीले चाहिँ यो आयोजना मेलम्चीको, अब मेलम्ची पार्ट 2 हो त्यो, मेलम्ची पार्ट 1मा फेज 1मा जे हामीले समस्या भोग्यौँ त्योभन्दा कमै समस्या भोगेर यो आयोजना सञ्चालन गर्न सकिन्छ भन्ने अनुभव धेरै सिकाउँछ।
किनभने अनुभवहरूले धेरै चिज सिकाउँछ।
र त्यसै हिसाबले अहिले अब हामी मेलम्चीको पहिलो चरणको काम नसकिकन दोस्रो चरण त सुरु गर्ने सम्भावना, लार्के स्रोतबाट पानी लिएर आउने, त्यो त अहिले सुरु नै हामी अर्कै वर्ष सुरु गर्छौँ भन्ने त छैन।
दोस्रो भनेको याङ्री र लार्के।
तर पूर्वाधार सम्बन्धी कुराहरू जस्तो त्यहाँ जानलाई हामीलाई बाटो बनाउनु त्यही थियो।
मेलम्ची छानिनुको कारण पनि त्यही थियो सम्भवतः।
मेलम्ची छानिनुको मुख्य कारण के हो भने आगामी दिनहरूमा हामीले यही संरचनाबाट थप पानी ल्याउन सक्छौँ, होइन?
तर घनश्यामजी, एउटा अद्भुत कुरा तपाईँले चाहिँ 1972बाट सुरु भएको मेलम्चीको अध्ययन या सपना होइन, 48 सालमा कृष्णप्रसाद भट्टराईले भाषण गर्दाखेरिमा मेलम्चीको पानीले काठमाडौँको सडक धोइदिन्छु भन्नुभयो, के कारणले भन्नुभएको थियो थाहा थिएन।
हजुर
यतिसम्म भनियो कृष्णप्रसाद भट्टराई सन्त नेतालाई 56मा पर्साबाट चुनाव लड्नु भएको थियो होइन, पर्साको पनि कुनै कुनै गाउँमा भाषण गर्दा उहाँले म यो सडक चाहिँ मेलम्चीको पानीले धोइदिन्छु भनेर भन्नुभयो भनेर हामीले जिस्क्याउनेसम्म काम गऱ्यौँ।
हजुर हजुर हजुर
तर मेलम्चीको पानी काठमाडौँमा आफै बगेर नआउँदा मान्छेको तपाईँहरूले जतिभन्दा पनि विश्वास कम भयो होला।
हजुर कम भएको छ। एक्ज्याक्टली, म I fully agree with you. अब त्यो के छ भन्नुहुन्छ भने वास्तवमा हामीले यो समय पटक पटक परिवर्तन भयो। अघि नै मैले सुरुमै भने कि 2007सम्म त हामीले केही कामै गरेनौँ। 2008मा हामीले रिस्ट्रक्चरिङ गरेर काठमाडौँ उपत्यकाको छुट्टै काम गर्ने, उताको छुट्टै काम गर्ने र हामीसँग जे जति स्रोत छ त्यो स्रोत मात्रै प्रयोग गरेर जे जे काम गर्न सकिन्छ गरौँ भन्यो भने यो बिचमा तपाईँलाई याद छ अघिल्लो हाम्रो छलफलमा पनि यो कुरा गरेका थियौँ कि हाम्रा सहयोग दिने दाता संस्थाहरूले पनि हामीलाई त्यति बेर के गर्नुभयो भने पछि गएर हामी चाहिँ यो सहयोग गर्न सक्ने स्थितिमा छैनौँ भन्नुभयो। करिब 133 मिलियन डलर चाहिँ हामीले पाएनौँ, जुन कमिटमेन्ट थियो त्यो अनुसार पाएनौँ। त्यसले गर्दाखेरि 2007सम्म केही भएन। अरू केही शर्तहरू थिए, लगानीकर्ताहरूले आफ्ना शर्तहरू राखेका हुन्छन्,
त्यो त स्वाभाविक पनि देखिन्छ हाम्रो सन्दर्भमा,
धेरै शर्तहरू स्वाभाविक छन्, केही शर्तहरू अस्वाभाविक पनि थिए,
मान्नलाई गाह्रो।
मान्न पुरा गर्न गाह्रो, मान्न त हामी सजिलै मान्यौँ होइन। ती कुराहरू अब के हुन्छ भने प्रोजेक्टको हो कि होइन त्यो जिम्मेवारी, जुन शर्त हामीले राख्यौँ र जुन शर्तको कारणले हामीले आयोजना बेलामा सुरु गर्न सकेनौँ त्यसको लागि प्रोजेक्टको म्यानेजमेन्टले कति जिम्मेवार हुन सक्छ। किनभने होला अब अध्ययनको क्रममा भएका जो मान्छेहरू त्यहाँ संलग्न हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो कुराहरूलाई धेरै ध्यान दिन सक्नु भएन होला, आफ्नो ठाउँमा छ। तर ती कोभेनेन्टहरू या शर्तहरू हाम्रो लेभलबाट पुरा हुँदैनन्, हाम्रो भन्दा बाहिरका कुराहरू छन्। अब अहिले त्यो डिटेलमा नजाउँ, तर ती कुराहरूलाई चाहिँ हामीले समेट्ने हो भने त्यो त राज्यका सबै अङ्ग परिचालित हुनुपर्छ।
हजुर, एकदम अन्तमा घनश्यामजी, मैले पात्रो हेरेको छैन 2074को दसैँ असोजमै पर्या होला या कार्तिकमा, पात्रो नहेरे भएर अज्ञानता जस्ता तस्तै भने अर्को वर्षको दसैँको बेलामा पानी चाहिँ धारामा मेलम्चीकै आउने भयो।
हजुर हजुर, काठमाडौँ आउँछ, आउनुपर्छ, आउँछ,
त्यति बेला अर्को अन्तर्वार्ता गरेर खै पानी भनेर सोध्नु पर्दैन मैले तपाईँलाई,
नपर्ला,
होइन? पर्दैन भन्नुहोस् न, नपर्ला त त्यो अलि बिच बिचको कुरा हो।
पर्दैन, होइन होइन पर्दैन। मैले अघि बिचको कुरा मैले अघि भने, गिभन कन्डिसनको कुरा गरेको थिएँ। यदि त्यस कारणले मैले नपर्ला, अरू कुनै कारणले होइन मैले। तर जस्तो कि अब भनौँ न, मैले यो
तपाईँकै विश्वास बोलेन, तपाईँकै दृढता बोलेन भने त अरूलाई के दृढता हुन्छ र?
होइन, मैले गिभन
अविश्वासको पिङमा मच्चिएको योजना हो।
यसरी भन्न खोजेँ। मैले के भने अहिलेको स्थिति यथावत रहेमा है, अब त्यो रहेन र भोलि चाहिँ भनौँ न, जस्तो चमेलियाको एउटा कुरा गरौँ, चमेलिया हामीले यसरी लिङ्गरिङ होला भनेर त मानेको होइन नि। त्यस्तो अवस्था नआउने हो भने हामी नआउनको लागि प्रयत्न त गरिरहेका छौँ। एउटा सानो इभेन्ट त्यहाँकै जस्तो भएको थियो, हामीले त्यसलाई धेरै हल्ला पनि नगरिकन सर्ट आउट गऱ्यौँ र हाम्रो काम स्मुथली भइरहेछ। करिब एक महिना जति हामीलाई असर पर्यो, नपरेको होइन, तर त्यसले हामीले चाहिँ हाम्रो ओभरअल प्रोजेक्ट इम्प्लिमेन्टेसनलाई साह्रै धेरै असर गर्न दिएनौँ होइन। त्यस्तो हामी दत्तचित्त भएर लागेका छौँ। त्यस्ता घटनाहरू घट्यो भने त्यसलाई समयमै निराकरण गर्न लागेका छौँ। अब हामीले चाहिँ के भने प्रक्रिया पुरा गर्नुपर्ने स्थिति हुन्छ। तपाईँलाई थाहा छ हाम्रा प्रक्रियाहरू एकदमै गाह्रा छन्, धेरै चिजहरू गाह्रा छन्। अब त्यत्रो जिम्मा दिएको छ भने केही केही कुराहरू सानातिना कुराहरूमा प्रक्रिया पुरा गर्ने नाउँमा हामीले समय बताउनु पर्ने स्थिति हुन्छ। ती चिजहरूले चाहिँ हामीले अलिअलि बाधा गर्छ। अदरवाइज हामी चाहिँ पानी ल्याउनलाई हामी एकदम दत्तचित्त भएर लागेका छौँ।
तथापि 74 असोजमा पानी आउँछ,
आउँछ त्यो पानी, आउँछ
मेलम्चीको पानी आउँछ।
आउँछ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। दसैँको शुभकामना पनि।
धन्यवाद राजनजी, मेरो पनि शुभकामना सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म आफ्नो तर्फबाट, मेलम्ची खानेपानी विकास समिति परिवारको तर्फबाट मङ्गलमय र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामी बडा दसैँको मात्रै मुखमा छैनौँ, विभिन्न चाडपर्वहरू पनि सामने छन्। विभिन्न जाति समुदायका आफ्ना आफ्ना चाडपर्वहरू यो सबै नेपालीकोलाई एक ठाउँ जोड्ने पर्वको रूपमा छ र यी पर्वले एकअर्कालाई चाहिँ सद्भाव बढाउनलाई काम गर्छन् भन्ने मेरो विश्वास छ। हामीले अब सांस्कृतिक पक्ष, धार्मिक पक्ष सबै चिज हेर्दा पनि मैले चाहिँ अहिले सोसियल पक्षबाट, सामाजिक पक्षबाट हेर्दाखेरि यी चाडपर्वहरूले हामी एकअर्कामा सद्भाव बढाउँ र हामी एउटा नेपाली हौँ भन्ने गर्व गरेर हिँड्न सक्ने स्थिति बन्नलाई चाहिँ सबैलाई चाहिँ एउटा प्रेरणा मिलोस् भन्ने मेरो कामना छ।
घनश्याम भट्टराई आज हामीसँग हुनुहुन्थ्यो। मेलम्ची काठमाडौँको जो सपना बनेको छ अब सपना यथार्थमा परिणत हुँदैछ र छिटै होस् पनि। यही संवादसँगै आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।